धन्यवाद। नेपाली भाषा विषयका आदरणीय शिक्षक एचएन पाण्डे सर तथा कक्षामा उपस्थित मेरा प्यारा सम्पूर्ण साथीहरूमा म Gorkha International Public Secondary School कक्षा 11 विज्ञान विभागमा अध्ययनरत छात्रा अदिति केसीको न्यानो अभिवादन। आज कक्षा प्रस्तुतीकरण कार्यक्रममा म नेपाली साहित्यका सामाजिक यथार्थवादी तथा प्रगतिवादी लेखक इस्मालीद्वारा लिखित गाउँको माया कथामा चित्रण गरिएको समाजको बारेमा आफ्ना विचार राख्न गइरहेको छु। गाउँको माया कथा केवल गाउँको सुन्दरता वर्णन गर्ने कथा मात्र होइन, यो त नेपालको मध्यपश्चिम तराईको समाजको यथार्थ चित्रण गर्ने एक उत्कृष्ट सामाजिक कथा हो। यस कथामा सामन्ती, हुने खाने, साहु महाजन र जमिनदारहरूले वर्षौँदेखि श्रमजीवी किसानहरूमाथि गर्दै आएको शोषण, अन्याय र अत्याचारलाई अत्यन्त मार्मिक रूपमा प्रस्तुत गरेको छ। लेखकले फुटाउ र शासन गर भन्ने नीतिको उत्कृष्ट उदाहरण दिएका छन्। यस कथाका मुख्य पात्र कृष्ण धेरै समयपछि गाउँ फर्किँदै गर्दा आफ्नो पुरानो साथी परिछनसँग भेट्छन्। उनीहरूको संवादले श्रमजीवी किसानहरूले भोगेको पीडा, अन्याय, अशिक्षा, असमानता र जमिनदारहरूको सामन्ती प्रवृत्ति स्पष्ट देखिन्छ। गरिब किसानहरूले दिनरात जति मेहनत गरे पनि आफूले श्रम गरे अनुसारको मूल्य पाउँदैनन्। जमिनदारहरूको चलखेलले गर्दा उनीहरूको एकताबद्ध रूपमा रहेको सुन्दर समाज विभाजित हुन्छ र उनीहरू ती सामन्ती विरुद्ध सशक्त आवाज उठाउन सक्दैनन्। हुने खाने र जमिनदारहरूले ऋण र चर्को ब्याज मार्फत किसानहरूमाथि शोषण गरिरहेका हुन्छन्। के गरिब भएर जन्मनु अपराध हो त? यदि होइन भने किन श्रम गर्नेहरूले नै सबैभन्दा धेरै दुःख पाउँछन्? यो प्रश्न उठाउने हिम्मत लेखकले गरेका छन्। मलाई यो कथाको सबैभन्दा राम्रो लाग्ने पक्ष भनेको लेखकले कुनै ठुला ठुला भाषण गरेका छैनन्। उनले त केवल साधारण संवादबाट एउटा महत्त्वपूर्ण सूचना जारी गरेका छन्। यस कथामा पीडा र दुःख मात्र छैन, यस कथामा त आशा पनि छ। यस कथाले के भन्न चाहेको छ भने परिवर्तन बन्दुक र हिंसाले मात्र होइन, चेतना, शिक्षा र एकताले हुन सक्दछ। जब मानिसले आफ्नो अधिकार बुझ्छ, अन्याय विरुद्ध आवाज उठाउँछ र एक अर्कालाई साथ दिन्छ, तब वास्तविक परिवर्तन सम्भव छ। सामन्तीहरू आफ्नो बालबालिकाको राम्रो भविष्य र शिक्षाका लागि तिनै गरिब किसानहरूको गलत फाइदा उठाउँछन्। तर जब कुरा तिनै गरिब किसानहरूको छोराछोरीको राम्रो भविष्यमा आउँछ, शिक्षामा आउँछ, तब सामन्तीहरू शिक्षा विरुद्ध लाग्छन्, भन्छन् शिक्षा तिमीहरूको लागि होइन। शिक्षा यदि उनीहरूको लागि होइन भने कसको लागि त? शिक्षा त आधारभूत अधिकार हो। जन्मने बित्तिकै पाउनुपर्ने अधिकार नै शिक्षा हो। उनीहरू डराउँछन् शिक्षा जस्तो शक्तिशाली चिजबाट। शिक्षाले अन्यायलाई हटाउन सक्ने क्षमता दिन्छ, सही र गलत छुट्याउने क्षमता दिन्छ र चेतना फैलाउँछ। उनीहरू यसै शक्तिबाट डराउँछन् कि कुनै दिन सायद किसानका ती छोराछोरीहरू आएर हामी विरुद्ध आवाज उठाएर हामीलाई समाजबाट नै विस्थापित गर्ने हुन् कि भन्ने डर उनीहरूमा छ। त्यसैले उनीहरू चाहन्नन् कि ती गरिब किसानहरूका छोराछोरी पनि अगाडि बढुन्। आजकल हामी 21औँ शताब्दीमा आइपुगेका छौँ। बाटोहरू बनिरहेका छन्, ठुला ठुला भवनहरू खडा भइरहेका छन्, डिजिटल प्रविधि विकास हुँदैछ। तर एउटा पाटोमा हामी अलि कम विकास भएका छौँ। त्यो हो किसानहरू अझै पनि दुःखमा बाँच्नु परेको छ। किसानहरू दिनरात दुःख गरेर ती सामन्तीहरूको जीवन समृद्ध हुँदैछ भने उनीहरू आफै अभावमा बाँच्न बाध्य छन्। हामीले यो कुरामा आफ्नो ध्यान पुर्याउनु जरुरी छ। अन्त्यमा म के भन्न चाहन्छु भने हामी यस कथालाई केवल परिछन र कृष्णको आमा बुवाको कथा मात्र नसोचौँ। यो कथा त हजारौँ श्रमजीवी किसानहरूको साझा कथा हो। यस कथाबाट हामीले के सन्देश लिन सक्छौँ भने यदि हामी परिवर्तन चाहन्छौँ, त्यस्ता सामन्तीहरूको विरुद्ध लाग्न चाहन्छौँ भने शिक्षा फैलाऊँ, गरिबी निवारण गरौँ अनि मात्र समृद्ध जीवन निर्माण हुनेछ। धन्यवाद।